स्थानीय तहको निर्वाचन 2079 का बेला चुनावमा होमिँदै गर्दा बाँकेका अधिकांश राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा विभिन्न महत्वाकांक्षी योजना सार्वजनिक गर्दै भोट मागेका थिए। तर जनप्रतिनिधि निर्वाचित भएको लामो समय बितिसक्दा पनि जनताका अपेक्षा समेटिने ती प्रतिबद्धताहरू पूरा हुन सकेको छैन। कतिपय स्थानीय तहमा बेथिति बढेको महालेखाको प्रतिवेदनमा प्रष्ट छ। जनप्रतिनिधिमाथि जनताप्रति जवाफदेही नभएको आरोप लागिरहेका बेला नेपाली कांग्रेस बाँकेले भने आफ्नो पार्टीबाट स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरूले गरेका कामको विवरण माग्दै पत्रकार सम्मेलन गरी जनप्रतिनिधिहरूलाई जवाफदेही बनाउने प्रयास गरेको छ। हालसम्म भएको काम र त्यसको जवाफ मागेर उत्तरदायी बनाउनुका साथै उत्कृष्ट काम गर्ने पालिकालाई सम्मान गर्ने कांग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलले बताउनुभयो।
कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले बाँके जिल्लाको विभिन्न स्थानीय तहमा के कस्ता गतिविधि सञ्चालन गर्नुभएको छ, यो सबै यहाँहरूको माध्यमबाट जनतामा पुर्याउनको लागि नेपाली कांग्रेस बाँकेले आज यो पहिलो पटक यो कार्यक्रम गर्न लागेको छ। म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेस बाँकेले पार्टी र मिडिया तथा मिडियाकर्मीसँगको सम्बन्धलाई थप मजबुत र समन्वयात्मक बनाइराख्न समय समयमा पत्रकार भेटघाट गर्दै आएको छ।
पार्टीको निर्देशन बमोजिम कांग्रेसबाट स्थानीय तहमा नेतृत्व गरिरहेका 7 पालिकाका जनप्रतिनिधिहरूले आआफ्नो कार्य प्रगति विवरण उपलब्ध गराएका छन्। सहभागी केही पालिकाका प्रमुख तथा उपप्रमुखहरूले आफूले गरेका कार्य प्रगतिबारे जानकारी समेत दिए।
गुणस्तरीय शिक्षालाई मूल मन्त्र ठान्दै नगरको शैक्षिक गुणस्तर सुधारमा विगतको परीक्षा प्रणालीमा क्रम भङ्ग नै गरिएको छ। परीक्षामा भइरहेको अपारदर्शितालाई भङ्ग गर्दै कक्षा 12 एससी र बिएलईको परीक्षा अत्यन्तै व्यवस्थित बनाइएको छ। सम्पूर्ण विद्यालयमा ई हाजिरीको व्यवस्थापनसँगै सीसीटीभी क्यामेराहरू जडान गरिएको छ। कोहलपुर नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूमा विषयगत शिक्षकहरूको अत्यन्तै अभाव थियो। 31वटा सामुदायिक विद्यालयहरूमा विषयगत शिक्षकहरू, विशेष गरी माध्यमिक तह र आधारभूत तहमा गणित, विज्ञान, अङ्ग्रेजी, नेपाली, सामाजिक मूल विषयहरूको चाहिँ ठुलो अभाव थियो। त्यसलाई परिपूर्ति गर्नका लागि हामीले 45 जना स्वयंसेवक शिक्षकहरू भनेर एकैपटक भर्ना छनौट गरेका छौँ।
टोलमा गएर हामीले चाहिँ नीति र कार्यक्रमहरू पारित गरेका थियौँ। अहिले पनि हाम्रो चाहिँ निरन्तर सोही बमोजिम अहिलेसम्म पनि हामीले त्यो नीति कार्यक्रम बनाउँदाखेरि, बजेट विनियोजन गर्दाखेरि त्यो धरातललाई नै, त्यो आधारलाई नै अहिलेसम्म पनि हामीले फलो गर्दै आएका छौँ।
पत्रकार सम्मेलनमा उठेका सवालहरूको सम्बन्धित पालिकाका प्रमुख उपप्रमुखले जवाफ समेत दिनुभयो।
नदीजन्य पदार्थको अवैध उत्खनन, अवैध दोहन यो साझा सूचीको अधिकार छ। प्रदेश सरकार पनि त्यत्तिकै जिम्मेवार छ, गिरोह प्रशासन पनि यत्तिकै जिम्मेवार छ, हरेक पार्टीका कार्यकर्ता पनि त्यत्तिकै जिम्मेवार छ। यो हो भने यो साझा सूचीको अधिकार भावनाले सम्पूर्ण कुरा गालीभरि पालिकाले खाइदिनु पर्ने, जनप्रतिनिधि खुइलिनु पर्ने, तर काम चाहिने के भन्छ अधिकार क्षेत्रमा सबैको भावनाले यसलाई नियमन, अनुगमन र निरीक्षण गर्नुपर्ने कुरा सबैको भावनाले यो प्रश्न यतातिरको कलम यहाँहरूको सदैव
फल देखिएको छैन भन्ने प्रश्न छ। यो प्रश्नमा म के प्रश्न पार्न चाहन्छु भने अघिल्लो जनप्रतिनिधिहरूले गरेका जति पनि संरचनाहरू, उहाँहरूका गुरु योजनाहरू थिए, त्यसलाई पूर्णता हामी आइसकेपछि जस्तो बस पार्क, भ्यू टावरलाई हामीले दायित्व वहन गरेर हामीले त्यसलाई पूर्णता दिएर जुन चाहिँ इस्टिमेट अनुसार ठेका प्रक्रियामा गएको थियो त्यो प्रक्रियालाई हामीले पूर्ण भुक्तानी बुझाइसकेको अवस्था छ।
डिपिआर गर्ने बित्तिकै 3 बिघा जमिन जति यो न्यू हरियाली सामुदायिक वनको जुन जग्गा छ त्यो जग्गा चाहिँ लालपुर खेल मैदानको नाममा चाहिँ एउटा चाहिँ कार्ययोजना र विधान कार्ययोजना अनुसार छुट्याएको छ। त्यो छुट्याइसकेपछि डिपिआर भएको छ। अब हामीले चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको जुन खेल मैदान बनाइरहेको छ त्यो खेल मैदान बनाउँदाखेरि त्यो जङ्गल चाहिँ कटान हुन्छ। कटान भएपछि त्यो भ्यू टावर पनि अब सञ्चालन गर्ने प्रक्रिया हुन्छ। धन्यवाद। मेरो प्रश्न।
नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, राप्ती सोनारी, बैजनाथ, जानकी, डुरुवा र खजुरा गाउँपालिकाले पत्रकार सम्मेलनमा प्रगति विवरण प्रस्तुत गरेका थिए। कांग्रेस बाँकेले जिल्लाका 8वटा पालिकामध्ये उत्कृष्ट रूपमा कार्य सम्पादन गर्ने पालिकालाई पार्टीको आगामी तेस्रो जिल्ला सम्मेलनमा पुरस्कृत गर्ने जनाएको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।